जातीय, भाषिक तथा क्षेत्रीय स्वायत्तता, नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, केन्द्रीय कार्यालय, जाउलाखेल, ललितपुर। Phone number 5553175, post box number 14385, email nfdin@infoclub.com.np।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी नेपालका आदिवासी जनजातिहरूको हक अधिकारका बारेमा यो कार्यक्रममा छलफल र बहस गर्ने गर्छौँ र यो कार्यक्रम हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहकार्यमा तयार पारेका हौँ। सधैँको अङ्क जस्तो आजको अङ्कमा पनि हामी नेपालका आदिवासी जनजातिहरूकै पेरिफेरीमा उनीहरूकै सवालमा केन्द्रित रहेर कुराकानी गर्नका लागि एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। यहाँलाई जानकारी छँदैन छ कि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान सँगको हाम्रो सहकार्य अन्तर्गत हामीले प्रत्येक साता कार्यक्रम उत्पादन र प्रसारण गर्ने गर्छौँ र यो साता पनि हामीले त्यही क्रमको निरन्तरता स्वरूप हामी उपस्थित भएका छौँ र यसपटक आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका कार्यकारिणी सदस्य एकजना व्यक्तित्व मैले निम्त्याएको छु, टासी स्याङमो गुरुङसेनी। उहाँ मुस्ताङ जिल्लाको विकट ठाउँमा रहेर जनसेवा गर्दै आउनुभएको एकजना व्यक्तित्व हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
तपाईँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान होइन, नेपालका धेरै तमाम अहिलेको जनगणना अनुसार अहिलेको नयाँ तथ्याङ्क अनुसार भनिएको छ 35, अब 37, 38 पनि 41% पनि दाबी गरिएको छ। अब जे होस्, अधिकांश आदिवासी जनजातिहरूको सहयोगको लागि, सेवाको लागि, उत्थानका लागि भनेर नेपाल सरकारको एउटै मात्र औपचारिक निकाय भनेको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान भन्ने छ। तपाईँ त्यसको कार्यकारिणी सदस्य भएर, निर्वाचित भएर, चयन भएर आउनुभएको छ। अब हुन्छ नि त, अब यो पोस्टमा पुगेपछि म जनताको लागि यसो गर्छु, देशको लागि यसो गर्छु, अथवा सिङ्गो आदिवासी जनजातिको लागि म यसो गर्छु भन्ने एउटा मान्छेको योजना हुन्छ। के छ तपाईँको योजना, सर बताइदिनुहोस्।
मेरो चाहिँ सर्वप्रथम म कार्यकारिणी सदस्यमा नियुक्ति भएपछि मैले चाहिँ प्रतिष्ठानमा चाहिँ प्रतिष्ठान चाहिँ अलिकति गर्नुपर्ने कामहरू मैले चाहिँ तिनवटा चिज चाहिँ एकदम जरुरी देखेको छु। एउटा चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान चाहिँ खारेज हुनुपर्छ भन्ने एउटा कुरा आएछ। त्यसलाई चाहिँ खारेज गर्नु हुँदैन, निरन्तर जानुपर्छ भन्ने मेरो एउटा त्यो हो। एउटा चाहिँ के हो भने अब तपाईँले भनेको जस्तो अब हामी 41 भन्छौँ, 37% भन्छौँ होइन, त्यसमा यति आदिवासी जनजातिको लागि एउटा जम्मा थोरै त्यो 9 करोड मात्रै बजेट छुट्याएको छ नेपाल सरकारले। त्यो 9 करोड मात्रै बजेट छुट्याएकोमा अनि त्यसको लागि त्यो 9 करोड मात्रै बजेट छुट्याएको आदिवासी जनजाति, सिङ्गो आदिवासी जनजातिको लागि एउटा प्रोग्राम गर्ने एउटा आदिवासी जनजाति प्रतिष्ठान छ। त्यसको लागि पनि नेपाल सरकार र विभिन्न मन्त्रालयबाट चाहिँ यो खारेज हुनुपर्छ भन्ने एउटा के भन्छ एउटा मेसेज भनाइ आएको छ।
भनाइ कुरा आएको छ,
त्यसको लागि म त्यसको एउटा यो अनि एउटा चाहिँ विपक्षमा एउटा आदिवासी जनजाति प्रतिष्ठान खारेज हुनु हुँदैन।
त्यसको विपक्षमा हुनुहुन्छ तपाईँ।
दोस्रो कुरामा चाहिँ 35 अहिले जनगणनामा चाहिँ 35% भनेको छ, तर हामीले त्योभन्दा पहिला त 37, 38। अनि दोस्रो कुरा चाहिँ के हुन्छ भने जुन आदिवासी जनजाति प्रतिष्ठानमा चाहिँ अलिकति आदिवासी जनजातिहरू चाहिँ अलिकति पछाडि परेकोहरू, अलिकति अन्य परेको आदिवासी जनजातिहरू चाहिँ अफिसमा आउनुहुन्छ। त्यो अफिसमा आउनेमा चाहिँ अलिकति सजिलो तरिकाले, अलिकति सहज ढङ्गले चाहिँ कामहरू हुनुपर्छ र त्यहाँको कर्मचारीहरूले चाहिँ उनीहरूको चाहिँ जुन उनीहरूले पाउने सुविधाहरू, उनीहरूले पाउने अधिकारहरू हुन्छ नि, तिनीहरू पनि कर्मचारीहरूको पनि के समस्या छ, यो समस्या समाधान गर्ने, त्यहाँ आदिवासी जनजाति महासङ्घमा आउने सम्पूर्ण आदिवासीहरूलाई पनि अलिकति सहज र अलिकति सजिलो तरिकाले चाहिँ काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ मैले चाहिँ मेरो उद्देश्य यो तिनवटा चाहिँ मेरो उद्देश्य हो।
यो यहाँले भन्नुभयो नि, प्रतिष्ठानले नेपालका आदिवासी जनजातिहरूलाई सहयोग गर्ने सम्बन्धमा अलिकति सजिलोसँग काम हुनुपर्छ होइन, अलिकति मिलाएर हुनुपर्छ जुन भन्नुभयो नि, त्यो सजिलोसँग भनेको के, अथवा अहिलेसम्म अलिक अप्ठ्यारो अप्ठ्यारो थियो कि के, त्यस्तो के?
म एउटा आदिवासी जनजाति महासङ्घको एउटा उपाध्यक्ष पनि भइसकेको, महासचिव सचिव पनि भइसकेको होइन, त्यो सँगसँगै म सभासद पनि भइसकेको। त्यो सभासद हुँदाखेरि के छ भने म विभिन्न अब योजना लिनेको लागि मस्ताङमा अन्य जिल्लामा जहाँ भए पनि योजना धेरैभन्दा धेरै ल्याएर चाहिँ जिल्लामा काम गरौँ भन्ने एउटा इच्छा हुन्छ होइन। त्यो इच्छा हुँदाखेरि मन्त्रालयमा जाँदाखेरि, कोही मन्त्रालयमा जाँदाखेरि त हामीलाई त धेरै कुरा त अनुभव हुँदैन होइन।
हो,
अनुभव नभएको हुनाले उहाँ सरहरूलाई सोद्धाखेरि के हुन्छ भने कोहीले चाहिँ एकदम सजिलोसँग चाहिँ हामीलाई चाहिँ यो गर्नुहोस् मान्यज्यू भनेर उहाँहरूलाई नै आइडिया दिनुहुन्छ होइन।
नै मैले तपाईँसँग जान्न खोजेको
कहिले चाहिँ यति सानो कुरा समस्या समाधान त्यही अफिसबाट हुने चिजमा पनि कहिले कहिले नानाभाती कुरा गरेर अलिकति दुःख दिने हुन्छ नि त।
यो चाहिँ मन्त्रालयको अफिसभित्र हुने कुरा भयो, प्रतिष्ठानभित्र पनि त्यस्तो देख्नु भएको छ?
होइन, त्यस्तो होइन, त्यस्तो भएको चाहिँ मैले अनुभव गरेको छु होइन। त्यस्तो चाहिँ मैले त्यस्तो मैले होइन, त्यस्तो मैले देखिराखेको छु होइन।
प्रतिष्ठानभित्र पनि प्रतिष्ठान अहिले अब खारेज हुनुपर्छ भन्ने खालको हामीले तर्क सुन्न पाउँछौँ, तपाईँको भनाइ छ खारेज हुनु हुँदैन। अब यो खारेज भइहाल्यो भने गर्ने के? एउटा मान्छेले विकल्प सोच्या हुन्छ नि, तपाईँले केही सोच्नु भएको छ त्यस्तो?
यो जुन मान्छेले चाहिँ आदिवासी जनजाति प्रतिष्ठान चाहिँ खारेज हुन्छ भनेर भनेछ नि, तिनीहरू चाहिँ एकदम सरासर आदिवासी जनजाति र यो देशको विरोधी हो, मलाई त्यस्तो लाग्छ कि। किन भनौँ न, यो आदिवासी जनजाति प्रतिष्ठान भनेको यो के हामीलाई चाहिँ आदिवासी जनजाति प्रतिष्ठान चाहिन्छ भनेर हामीले मागेको हो र? यो त 58 सालदेखि त स्थापित भएको प्रतिष्ठान हो नि होइन।
आदिवासी जनजाति उत्थान
प्रतिष्ठान चाहिँ होइन, यो चाहिँ निरन्तर अहिलेसम्म नि हामीलाई चाहिँ नेपाल सरकारले चाहिँ सहयोग गर्नुभएको छ।
ऐन अनुसार चलेको,
यो आदिवासी जनजाति चाहिँ प्रतिष्ठान चाहिँ जसरी भए पनि यो आदिवासी जनजाति पछाडि परेको, अन्य परेको उत्पीडित जनतालाई चाहिँ उत्थान गर्नुपर्छ भनेर चाहिँ एउटा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान एउटा के अरे स्थापना गर्यो होइन। अब त्यसको लागि चाहिँ के छ भने नेपाल सरकारको चाहिँ दायित्व हो कि होइन, नेपाल सरकारको जिम्मेवारी हो कि होइन? कारण यो देशको माथि माथि पुगेको त्यो अफिसको कार्यालय लगायत यो देशको नेताहरूको जिम्मेवारी हो कि होइन? यो देशमा चाहिँ हामी के हुनु पर्यो भने ठुल्ठुलो कुरा गर्नुहुन्छ कि आदिवासी जनजाति लगायत पछाडि परेको समुदाय, पछाडि परेको दुर्गम क्षेत्र, पछाडि परेको जनताहरूलाई चाहिँ हामी उत्थान गर्नुपर्छ। जति पछाडि परेको जनताहरूलाई चाहिँ हामीले उत्थान गर्न सकेन यो देशमा कहिले पनि विकास हुँदैन, यो देशमा कहिले पनि शान्ति हुँदैन भन्ने ठुलो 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 कुरा चाहिँ गर्ने।
जनता समृद्ध भयो भने देश समृद्ध हुने हो।
त्यो भनेको त एउटा के हो भने थोरै एउटा म पनि एउटा हिमाल पारीको जिल्ला मस्ताङ मुक्तिनाथमा चाहिँ म जन्मेको एउटा चेली हो। साँच्चै नै भन्ने हो भने योभन्दा पहिला हामीलाई के थियो? हामीलाई चाहिँ यातायातको सुविधा थिएन, सांसदहरू के पनि थिएन होइन, कोही पनि एउटा कार्यक्रम गर्न पहिला त आउँथेन। अहिले पुग्यो भने एउटा हामीलाई चाहिँ तिमीहरूको अधिकार यो हो, तिमीहरूको चाहिँ पाउनुपर्ने मौलिक अधिकार यो हो, नागरिक अधिकार यो हो भनेर हामीलाई ठाउँ ठाउँमा एउटा कार्यक्रम गरेर लिएर आएछ।
नीति निर्माणको तहमा पनि पहुँच थिएन,
ठाउँ ठाउँमा हामीलाई चाहिँ तिमीहरूको सूचनाबाट चाहिँ वञ्चित भएछ, यो भनेर भन्न आएछ। हामीले चाहिँ अलिकति हामी अलिकति आदिवासी जनजातिहरूले चाहिँ बोल्नु सक्ने, आफ्नो कुरा राख्न सक्ने, यो देशको हामी पनि एउटा नागरिक हौँ, यो देशलाई हामीले माया गर्नुपर्छ, यो देशलाई हामीले बचाउनुपर्छ, हामी जनजाति भनेको यो देशको चाहिँ फुलबारी हो भनेर अलिकति अनुभव
भन्न सक्ने अनुभव भएको छ,
भएको अलिकति बुझ्ने भनेको त कुन मन्त्रालयकोबाट गरेछ? यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले 9 करोड भए तापनि थोरै थोरै कार्यक्रम गरेर गाउँ गाउँमा जिल्ला जिल्लामा यो कार्यक्रम गरेर राख्नुहुन्छ।
थोरै थोरै दिएर पनि भएको छ,
त्यो कार्यक्रमलाई चाहिँ त्यो कार्यक्रमबाट चाहिँ धेरै कुराहरू चाहिँ बुझ्न सक्ने, धेरै कुरा थाहा पाउन सक्ने, यो देशको कुरा चाहिँ यो देशलाई चाहिँ हामीले पनि बचाउनुपर्छ। दिनका दिन हामीलाई पनि हाम्रो अधिकारको लागि जे होस् हामीलाई चाहिँ जहाँबाट पनि हामीलाई चाहिँ यो देशको लागि हामीलाई चाहिँ कुरा बुझ्ने सञ्चारबाट मिडिया मार्फत हुन्छ के हुन्छ गर्नुपर्छ भन्ने कुरा बाललाई यो प्रतिष्ठानले गर्दाखेरि अलिअलि बुझेको छ, अलिअलि बुझेको छ। त्यो आदिवासी जनजाति उत्थान गर्नेको लागि यो आदिवासी जनजाति प्रतिष्ठान चाहिँ स्थापना भयो।
स्थापना भएको
यो प्रतिष्ठान भनेको हाम्रो आदिवासी जनजातिको पहिचान हो। हाम्रो यो एउटा कुराले हाम्रो पहिचान हो, एउटा कुरा चाहिँ हाम्रो आदिवासी जनजातिको उत्थान गर्ने यो एउटा अफिस हो, त्यो सरकारी निकाय हो।
एउटा सरकारी निकाय हो न।
त्यसको लागि अब भन्नु नै हो भने अब योपालि चाहिँ पहिला चाहिँ 1 करोड 13 करोड चान्चुन बजेट योभन्दा पहिला थियो होइन, अहिले चाहिँ जम्मा 9 करोड मात्र दिएछ, 9 करोड मात्र दिएछ। त्यो ठाउँमा म त साँच्चै नै भन्छु कि त्यो नेपाल सरकारमा माथि माथि पुगेको नेताहरू र यो मन्त्रीहरू चाहिँ अलिकति पछाडि परेपछि कस्तो हुँदो रहेछ, अन्य भएपछि कस्तो हुँदो रहेछ होइन। यो झन्डाहरूलाई चाहिँ अलिकति उत्थान गर्नुपर्छ भन्ने कुरा उनीहरू चाहिँ पढेको छैन, त्यो भएर नबुझेको होला जस्तो लाग्छ कि। त्यो मन्त्रालयमा हामी जस्तो उत्पीडनमा परेको अन्य परेको एकजना व्यक्ति त्यहाँ मन्त्रालयमा जाउँ न, अनि बल्ल थाहा हुन्छ कि हामीले जसरी भए पनि यो देशमा अन्य परेको जनतालाई चाहिँ पछाडि परेको जनतालाई चाहिँ जसरी पनि माथि उठ्नुपर्छ, उठाउनुपर्छ भन्ने र भिजन भएको भए के 9 करोड 20 करोड राख्दैनौँ
त्यो प्रतिष्ठानलाई सरकारले बजेट थोरै छुट्यायो अथवा बजेट चाहिने जति दिएन, हैन? त्यसको मतलब त्यहाँ तपाईहरुको जस्तो दुःख पीडा मर्का बुझ्ने मान्छे भएन, तपाईको भनाइ त्यही हो।
भएन।
अहिले तपाईँ ठ्याक्कै सांसदै नभए पनि तपाईँ आफ्नो जिल्लामा जानुहुन्छ, हैन, आफ्नो के अरे जनताहरूसँग भेटघाट गर्नुहुन्छ र अहिले तपाईँ पहिलाको जस्तो सभासद नभए पनि, अहिले सांसदै नभए पनि तपाईँ प्रतिष्ठानको कार्यकारिणी सदस्य पनि हो। यस अर्थमा सबै आदिवासी जनजातिहरूको दुःख पीर मर्का हेर्ने तपाईँको एउटा कर्तव्य अधिकार पनि पर्न आउँछ। अहिले तपाईँ आफ्नो जिल्ला मुस्ताङ जानुहुन्छ, हैन? अब यो प्रतिष्ठानतिरको कुरा, आदिवासी जनजातिहरूतिरको कुरा एकछिन रोक्दै म तपाईँलाई तपाईँको जिल्लातिर केन्द्रित हुन चाहेँ। तपाईँको जिल्ला हिमालपारीको जिल्ला मुस्ताङ, हैन? अहिले त त्यहाँ युरेनियम फेला परिसक्यो, नुनखानी प्राप्त फेला त परिसक्यो, नुनखानी त पहिल्यै देखिया हो, हामीले पनि प्रसारण गरेका थियौँ, हैन?
कोइला फेला पर्यो, ग्यास।
र ग्यास पनि छ भन्ने कुरा पहिले कुरा चलेको पनि हो, तर अहिले चाहिँ खास गरी विश्वकै निकै महँगो धातुको रूपमा युरेनियम पनि फेला पर्यो भन्ने कुरा छ। अब त मुस्ताङ समृद्ध जिल्ला बन्छ होला, सबै जिल्लाभन्दा धनी पनि बन्छ होला, हैन? तर त्यहाँको जनस्तरको अवस्था के छ तपाईँ बताइदिनुहोस् न। तपाईँ पहिलाको त्यहाँको प्रतिनिधि र अहिलेको जनजातिहरूलाई हेर्ने एउटा जिम्मेवार निकायको मान्छे भएको हिसाबले पनि त्यहाँको जनताहरूको अवस्था, मुस्ताङ जिल्लाका जनताहरूको अवस्था के छ यो विषयमा बताइदिनुहोस् न।
अहिले मुस्ताङको चाहिँ जिल्लाको जनताको बारेमा कुरा गर्नुपर्दा पहिलाको हिसाबले त अहिले त निकै चेतना, निकै अब आर्थिकको हिसाबले पनि राम्रो भएछ, पहिला राम्रो भएछ।
आर्थिक अवस्था अलि राम्रो भएको छ।
पहिला त भन्ने हो भने साँच्चै नै हाम्रो मुस्ताङ जिल्लाले चाहिँ यो देशले, यो सरकारले चाहिँ अन्याय गरेकै हो, एकदम अन्याय गरेको हो। किन अन्याय गरेको हो भने हाम्रो मुस्ताङ जिल्लामा अब तपाईँ पनि अस्ति एकचोटि हामी गएकै हो, तपाईँले देख्नुभएको छ होइन। अब भौगोलिक हिसाबले त निकै ठुलो छ त्यहाँ मुस्ताङमा, तर हामी खेती गर्दाखेरि के हुन्छ भने त्यो त आकाशको पानीले त होइन, सिँचाइको पानी हो। सिँचाइको पानीले गर्दाखेरि त खेती त थोरै मात्रै छ। थोरै खेतीमा चाहिँ 3 महिना पनि खाना लाउन पुग्दैन। हामीले 3 महिना नै खाना लाउन नपुगेर बाध्यता भएर आफ्नै गाउँ छोडेर विदेश जानु पर्यो, आफ्नै गाउँ छोडेर यहाँ काठमाडौँ पोखरातिर बस्नु पर्ने भयो, बस्न पर्ने भयो कि।
देशका विभिन्न ठाउँमा व्यापार गर्न पनि जान पर्यो,
किनभने चाहिँ हामीले पनि त हुन्छ नि, मेरो छोराछोरीलाई राम्रो स्कुलमा पढाउँ, मेरो छोराछोरीलाई राम्रो लुगा लाउँ, मेरो छोराछोरी चाहिँ म जस्तो एउटा अशिक्षित भएर बस्न नपरौँ, म जस्तो एउटा यस्तो पछाडि एउटा दुर्गम क्षेत्र केही सुविस्ता नभएको ठाउँमा बस्न नपरोस् भनेर जो आमाले पनि आमा बाले हुन्छ, त्यो सोच हुन्छ होइन, त्यो सोच हुन्छ।
सबैको चाहना त्यो हुने कुरा हुँदैन भयो,
त्यो सँगसँगै सरकारले चाहिँ त्यतिखेर चाहिँ अब साँच्चै नै भन्ने हो भने मान्छेहरूले भन्छ कि मुस्ताङमा सुन फल्छ भन्छ कि, सुन फल्नेको लागि त सिँचाइ चाहियो, सिँचाइ त्यो लागि त यो चाहिँ पैसा चाहियो, आर्थिक चाहियो, आर्थिक त छैन, बजेट चाहियो।
बजेट चाहियो।
तर साँच्चै नै भन्ने हो भने नेपाल सरकार चाहिँ बजेट त हाम्रो मुस्ताङमा धेरै सबभन्दा धेरै काम चाहिँ छुटाउनुहुन्छ कि। तर किन भने चाहिँ हाम्रो मुस्ताङको चाहिँ धेरै जस्तो मान्यज्यूहरू मन्त्री भएको छैन, जो जो मन्त्री हुन्छ त्यसले चाहिँ आफ्नै जिल्लामा चाहिँ धेरै बजेटहरू लान्छ होइन। हाम्रो त मुस्ताङको चाहिँ
ए मुस्ताङको कुनै पनि सांसद अथवा मान्यज्यू मन्त्री भइदियो भने केही हुन्छ भने तपाईँलाई आश हो।
अच्छा पहिला पहिला त भएको छ होइन, अब नरबहादुर दाईहरू फुल मन्त्री पनि भएको छ है, त्यो त पहिलाको कुरा,
पहिला पहिला यस्तो चर्चा थियो नि, थाक्खोलाभन्दा तलकाहरू मात्रै मन्त्री भए, त्यहाँभन्दा माथिका मन्त्री भएनन्, त्यही भएर त्यहाँभन्दा माथिका ठाउँ त्यो मुस्ताङ, मुक्तिनाथ होइन, अप्पर मुस्ताङतिर विकास भएन, किनभने थाक्खोलाभन्दा माथिकाहरू परेन, सानो नाताले पनि थाक्खोलाभन्दा तलको मात्रै पर्यो भन्ने थियो नि, त्यस्तै भयो।
अहिले अहिले पनि त्यही हो, अहिले पनि त्यस्तै हो। 64 सालमा चाहिँ चन्द्रबहादुर गुरुङ र म भएको थियो होइन, 64को संविधान सभाको चाहिँ उहाँ चाहिँ प्रत्यक्षमा हुन्थ्यो, म चाहिँ समानुपातिमा थिएँ होइन।
त्यति बेला सभासद हुनुहुन्थ्यो तपाईँहरू समानुपातिक पहिलो संविधान सभा।
अहिलेसम्म नि भन्ने हो भने थकाली भाइ हाम्रो उपल्लो मुस्ताङको चाहिँ गुरुङ जातिको चाहिँ अहिलेसम्म के मन्दिर त छोडिदिनु, सभासद पनि सांसद पनि छैन कि। तर सँगसँगै मैले भन्ने खोजेको के हो भने मैले चाहिँ यस्तो पनि भयो। दोस्रो कुरा के हो भने सरकारलाई चाहिँ त्यही ठाउँमा अलिकति सिँचाइको व्यवस्था गरेर यो चाहिँ अलिकति धेरै राखेर यस्तो व्यवस्था गर्ने अनि राम्रो राम्रो स्कुलहरू गाउँ गाउँमा अब गाउँमा नभने गाउँ विकासमा राम्रो राम्रो स्कुलहरू खोलिदिएको भए अहिले हाम्रो मुस्ताङमा सम्पूर्ण मुस्ताङ जनताहरू त्यहीँ बस्थ्यो कि। यो बस्छ साह्रै गरेर विदेश जानुपर्ने, काठमाडौँ आउनुपर्ने थिएन कि। आफ्नै जिल्ला आफूलाई चाहिँ बचाएर राख्थ्यो, आफ्नै संस्कृति, आफ्नै वेशभूषा, आफ्नै परम्परा। अब अहिले चाहिँ त्यहाँ हेर्ने जाने हो भने हिँड्नु त हाम्रो त पहिलादेखि आफ्नै परम्परा र आफ्नै भाषा, आफ्नै धर्म, आफ्नै संस्कृति त अहिलेसम्म बचाएर राखेको छ होइन। हाम्रो त परम्परा अहिलेसम्म परम्परा के छ त्यहीलाई नै बचाएर राखेको छ। तर के किन भनेपछि अब अहिले चाहिँ अब बिस्तारै लोप हुँदै गएछ, लोप हुँदै गएछ। किन भनेपछि अब त्यहाँ सरकारले चाहिँ सुविस्ता दिएन होइन। अब सरकारले चाहिँ राम्रोसँग त हेरेन, त्यो जिल्लाले हिमाल पहाडीको जिल्लाले हेरेन, नहेरेपछि मान्छेहरू जाँदाखेरि अब त्यहाँको हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो धर्म हेर्ने हो भने अब अहिले कमै पाउँछ क्या त्यहाँ, यति धेरै छैन त्यहाँ मुस्ताङमा होइन।
जिल्ला
अब त्यो हिसाबले अहिले नै साँच्चै नै भन्ने हो भने हाम्रो मुस्ताङमा चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ हाम्रो केपी ओली सरकारमा सरकारको के त्यो सरकारले पालोमा चाहिँ गर्नुभएको थियो, हामीलाई देखिरहेको थियो मिडिया मार्फत होइन।
केपी ओली नेतृत्वको सरकारको पालामा
अब मुस्ताङमा के के छ भने त अब अघि नै तपाईँलाई नामहरू भन्नुभयो, सबै छ। तर त्यति मात्रै होइन, मुस्ताङमा के छ के छ। अब मुस्ताङमा साँच्चै नै भन्ने हो भने सिँचाइको लागि अलिकति व्यवस्था गर्ने होइन। अब यो चौरी गाईहरूको अब भार पालनहरूको चाहिँ अलिकति व्यवस्था गर्ने, अनि सिँचाइ त्यो गरे पनि सिँचाइको चाहिँ सबभन्दा हामीलाई चाहिँ समस्या पऱ्यो भनेको सिँचाइ हो। सिँचाइ चाहिँ अलिक व्यवस्था गरे पनि मुस्ताङमा यति स्याउ फल्छ कि, यति स्याउ फल्छ कि नेपाल आदिवासी पुगेर पनि बाहिर देशमा सक्ने चाहिँ छ।
तपाईँले अहिले यो कुराकानीको क्रममा यो सबै कुरा भन्नुभयो, मलाई हाम्रा दर्शकहरूलाई बताउनु भयो। यो कुरा तपाईँले आफ्ना नजिकका आफूले भनेर आफ्ना कुरा खाइदिने नेताहरूलाई कहिल्यै बताउनु भयो अथवा कुनै योजना दिनुभयो कि दिनु भएन?
म त योजना त मलाई पहिला त म यति सभासद नहुँदाखेरि त आदिवासी जनजाति सचिव हुँदाखेरि म यति धेरै मन्त्रालयमा जान्थेन होइन। अब त्यो महासङ्घमा चाहिँ कति कति योजना बजेटहरू के के छ त्यो चाहिँ योजनाहरू चाहिँ फलाना ठाउँमा दिनुपर्छ, फलाना ठाउँमा दिनुपर्छ भनेर म एकदम लागि परेको थियो होइन।
जाने काम पनि पर्ने थिएन।
जतिखेर म सभासद भयो नि म मन्त्रालयमा हिँडेको हिँडे काम गरेको गरेँ, हिँडेको हिँडे थियो कि। किनभने त्यहाँ मन्त्रालयमा जाँदाखेरि नि
हिमाल पारीको जिल्ला मुस्ताङमा यस्तो यस्तो गर्न पर्यो भनेर थुप्रै तपाईँले योजनाहरू पनि दिनुभयो
ए योजना नदिएको छैन। मैले मन्त्रालय जो मैले यो पार्टीको ऊ पार्टीको हेरेन कि जसरी भए पनि जुनसुकै मन्त्रालय जोसुकै मन्त्रालयमा जोसुकै पार्टी हो मलाई मतलब छैन, तर उनीहरूको कर्तव्य हो जसरी भए पनि विकास गर्नुपर्छ, योजना दिनुपर्छ।
मुस्ताङ जिल्लाको विकास गर्न।
उनीहरूको हामीलाई जानकारी नदिएसम्म उहाँ मन्त्रीज्यूहरूलाई थाहा हुँदैन, जसरी पनि हामीलाई जानकारी दिनुपर्छ, योजना लानुपर्छ। म धेरै हिँड्थ्यो, धेरै हिँड्थ्यो, तर धेरै कुराहरू त सुनाइ त भएको छ होइन, नभएको त होइन, धेरै सानोतिनो त धेरै सुनाइ भएको छ कि जति हुनुपर्ने हो त्यो मुस्ताङ जिल्लामा अब सबै संसारलाई पनि थाहा भइसक्यो कि सिँचाइ हो।
सबैभन्दा ठुलो कुरा सिँचाइ होइन त?
सिँचाइको लागि चाहिँ धेरै त्यो सँगसँगै अलिकति अब अहिले त पहिलाको हिसाबले धेरै सुविधाहरू पनि भइसकेको छ होइन। अलिकति मुस्ताङमा चाहिँ अब म त यति भन्छु कि नेपाल सरकारले चाहिँ मुस्ताङमा अलिकति बजेट लगेर अलिकति नेपाली पैसा हाम्रो नेपाली सरकारको पैसा अलिकति ठुलो नै बजेट राखेर के अरे काम गर्ने लगाउनुहोस्, रोजगारी सबै हाम्रो जुन युवा युवतीहरू बाहिर देशमा जानुहुन्छ नि तिनीहरूलाई सबैले चाहिँ रोजगारी चाहिँ मुस्ताङमा चाहिँ दिनु सक्छ जस्तो लाग्छ मलाई त।
यो त भयो तपाईँको गृह जिल्ला मुस्ताङको कुरा होइन। अब फेरि आदिवासी जनजातितिरै फर्काउँ। यो नेपालका आदिवासी जनजातिहरू अहिले जुन संविधान, नयाँ संविधान भनिन्छ, नयाँ संविधानले हाम्रो अधिकार, हाम्रो पहिचान, यी विभिन्न कुराहरू सम्बोधन गरेन। त्यसो भएको हुनाले यी सवालमा संविधानका ती आवश्यक धाराहरू, उपधाराहरू संविधान के संशोधन गरेर भए पनि हाम्रो अधिकार र पहिचानको कुरालाई त्यहाँ उल्लेख गरिनुपर्छ भनेर नेपालका लगभग धेरैजसो आदिवासी जनजातिहरू, मधेसीहरू पनि, दलितहरू पनि, अल्पसङ्ख्यकहरू पनि लगभग आन्दोलनकै अवस्थामा छन् होइन। तपाईँ के भन्नुहुन्छ, नेपालको संविधानमा अब अलिअलि थपघट गरे हुन्छ कि अथवा यही संविधान ठिक छ कि नेपालका आदिवासी जनजातिहरूको पहिचान र अधिकारलाई संरक्षण गर्न अहिलेको संविधान कतिको तत्पर छ, कतिको ठिक छ, तपाईँको भनाइ चाहिँ के हो?
मैले त भन्ने हो भने अलिकति जे छ नि आदिवासी जनजाति हाम्रो मधेसी उत्पीडित जनताहरूको लागि भनेको जस्तो संविधान छैन होइन। यो संविधान भनेको एउटा लाल पूर्जा जस्तो हो। त्यो लाल पूर्जा त सबैको अधिकार त समान सबै पर्नु पर्यो नि होइन।
समान रूपमा हुनु पर्यो।
त्यो भएको हुनाले म त के लाग्छ भने यो जुन आदिवासी जनजाति लगायत उत्पीडित जनताहरूको चाहिँ अधिकार सुनिश्चित भएको छैन नि, त्यसले चाहिँ संशोधन गरेर सुनिश्चित गर्नुपर्छ भन्ने मेरो सोच हो।
नेपालको देश चलाउने, सरकार चलाउने ठाउँमा जाने नेपालका ठुला ठुला पार्टीहरूका ठुलो ठुला नेताहरूले त भन्छन् नि, यो संविधान अहिलेसम्मकै उत्कृष्ट छ, राम्रो छ, यसले सबै जात जाति समुदाय भाषा भाषी धर्मावलम्बीको अधिकार समेटेको छ, हैन, यसलाई केही फेरबदल केही गर्नु पर्दैन भन्ने विचार छ के? अथवा धेरैभन्दा धेरै सभासदहरूले संविधान सभामा, दोस्रो संविधान सभामा मतदान गरेर यो संविधान ल्याएको हो भन्नुहुन्छ के? तर तपाईँहरू लगायत नेपालका धेरै आदिवासी जनजातिले भन्छन् कि हाम्रो अधिकार सम्बोधन भएन, हाम्रो पहिचान बचाउने काम यो संविधानले गरेन, यो बिचमा टसल छ नि। अब यो टसल, तपाईँ त आदिवासी जनजातीय क्षेत्रमा रहेर पनि काम गर्दै हुनुहुन्छ र राजनीतिक तहका नेताहरूसँग तपाईँको भेटघाट भइरहन्छ। आदिवासी जनजातिहरू भन्छन् हाम्रो अधिकार र पहिचान संरक्षण गरेन यो संविधानले, नेताहरू भन्छन् यो संविधान उत्कृष्ट छ, सबैको लागि ठिक छ। बिचमा यो टसल छ नि, यो टसल कहाँ पुग्ला, यो टसलले भविष्यमा के असर पार्ला, तपाईँले केही विचार गर्नु भएको छ? यो टसल जुन छ नि, आदिवासी जनजाति जो पहिचान बचाउन खोज्नेहरू र सरकारमा रहने सरकार चलाउने राजनीतिक दलका ठुल्ठुला नेताहरू बिचको टसल हैन, कहिले कहिले निकै चुलिएर आउँछ के, चर्को भएर आउँछ। यो टसलले मुलुकलाई कहाँसम्म पुर्याउला, तपाईँले केही सोच्नु भएको छ?
होइन, मैले चाहिँ के भन्छु भने त तपाईँले भनेको जस्तो हो, नेताहरूले चाहिँ यो संविधान एकदम ठिक छ होइन, यो एकदम संविधान सबैले अब धेरै जस्तो सभासदहरूलाई नै बहुमतले पास गरेर ल्याएको संविधान हो होइन, सबैले ठिक छ भनेर भनेछ। तर उहाँहरूको ठाउँमा उहाँहरूले ठिक छ ठिक छ, तर जनताको कुरा पनि त सुन्नु पऱ्यो नि होइन, जनताको कुरा पनि सुन्नु पऱ्यो, जनताको कुरा नै सुन्नु पऱ्यो, के ठिक छैन त होइन, तपाईँहरूले भनेको के हो होइन। हामी भन्छु कि हाम्रो आदिवासी जनजाति दलित लगायत हाम्रो चाहिँ अधिकारहरू चाहिँ त्यो संविधानभित्र समेटेको छैन, समेट्नु पर्यो। हामी पनि यही देशको जनता हो, हाम्रो अधिकार बराबर अधिकार हुनु पर्यो भनेर हाम्रो आवाज हो होइन। त्यसको लागि चाहिँ नेताहरूले के बुझ्नु पर्यो भने जुन हाम्रो हिसाबले नेताहरूको हिसाबले नेताको आँखाले ठिक छ तर जनताको आँखाले चाहिँ ठिक छैन भनेपछि ल त्यसो भए कुन कुन चाहिँ ठिक छैन होइन, कुन चाहिँ ठिक छैन, कुन चाहिँ संशोधन गर्नुपर्छ, के गर्नुपर्छ भनेर हाम्रो नेताहरूले चाहिँ जनताहरूसँग सल्लाह गरेर जुन आदिवासी जनजाति लगायत जुन असन्तुष्टि दलहरू छ नि तिनीहरूले सबैले बोलाएर समेटेर चाहिँ यो समस्या समाधान गर्नुपर्छ। यो समस्या समाधान गरेन बेलामा यो समस्या समाधान गरेन भने देशमा एकदम शान्ति हुँदैन।
शान्ति हुँदैन,
तर हामीले सम्पूर्ण नेताले पनि शान्ति चाहेको हुन्छ होइन, जनताले पनि शान्ति चाहेको हुन्छ।
सबैलाई शान्ति चाहिएको छ,
शान्ति चाहिन्छ भने बेलामा नेताले चाहिँ विचार पुऱ्याएर समस्या समाधान गर्नुपर्छ। अब हामी तल बस्ने जनताहरू त यो भएको छैन भने हाम्रो गुनासो गर्ने अधिकार त हामीसँग छैन होइन, माग्न मात्रै हो।
माग माग्ने मात्रै हो,
त्यो मागलाई त सम्बोधन गर्ने त नेताहरूले गर्नु पऱ्यो नि। ठिक छ ल, भएन भने ल आदिवासी जनजाति लगायतले चाहिँ यो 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 चाहिँ यो भएको छैन, यो धारा यतिमा चाहिँ हाम्रो आदिवासी जनजाति दलित लगायतको चाहिँ अधिकार सूची सुनिश्चित छैन भनेर उनीहरूले पनि भन्नु पऱ्यो। त्यो आधारमा नेताहरूले पनि सुन्नु पऱ्यो, सुनेर बेलामा समस्या समाधान गर्नु पऱ्यो कि यो देशलाई बचाउनु पऱ्यो।
नेताहरूले जनताको कुरा सुनिदिनु पर्यो भन्ने तपाईँको कुरा। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार हटेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वको सरकार गठन भएको छ हैन। नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहालसँग हैन मधेसी मोर्चा लगायत सङ्घीय गठबन्धनमा आबद्ध रहेका सम्पूर्ण मधेसी, आदिवासी, जनजाति, शिल्पी, अल्पसंख्यक हैन सबै समुदायको वार्ता लगभग सुरु भइसकेको छ वार्ता। र सरकारलाई समर्थन गर्ने बेलामा सरकारको पक्षमा, दाहाल सरकारको पक्षमा मतदान गर्नुभन्दा अगाडि त्यो मधेसी मोर्चा, सङ्घीय गठबन्धन र पुष्पकमल दाहालको बिचमा तीन बुँदे सहमति भएको छ। संविधानमा हाम्रो मागहरू सम्बोधन हुनु पर्यो हैन, आन्दोलनका मृतकहरूलाई शहीद घोषणा गर्नु पर्यो, शहीद सरको सम्मान व्यवहार गर्नु पर्यो, घाइतेको उपचार गर्नु पर्यो लगायत थुप्रै थुप्रै कुराहरू समेटेको तीन बुँदे सहमति भएको छ। अर्थात् वर्तमान अर्थात् नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालका आदिवासी, जनजाति, मधेसी, उत्पीडित, शिल्पी, अल्पसंख्यक, पछाडि पारिएका सबै समुदायको माग यो संविधानले सम्बोधन गर्ने गरी म कार्यान्वयन गर्छु, पुरा गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। त्यसपछि मात्रै उहाँले धेरै भोट पाउनुभयो, प्रधानमन्त्री हुनुभयो हैन। तपाईँलाई के लाग्छ, अब त नेपालका आदिवासी जनजाति जो हामी पछाडि परिएका छौँ भन्थे, उनीहरूको अधिकार त संविधानले पुरा गर्ने भयो, अब त ठिक हुन्छ होला, के ठान्नुहुन्छ तपाईँ?
मैले चाहिँ जे होस् अब उहाँले देशको प्रधानमन्त्री जस्तोले होइन अब तिमीहरूको समस्या समाधान गर्छु भनेर बोल्नु भएपछि त समस्या समाधान त गर्नु पर्यो नि।
हामी जस्तो तपाईँ हामी जस्तो साधारण मान्छे त होइन, देशको एउटा प्रधानमन्त्रीले बोलेको जस्तो भोलि पनि कार्यान्वयन नभए कार्यान्वयन नहुने त कुरै भएन नि।
प्रधानमन्त्रीले बोलिसकेपछि
अब त्यो जुन प्रधानमन्त्रीलाई
ए कार्यान्वयन हुन्छ भन्ने तपाईँमा आशा गर्नुहुन्छ?
म चाहिँ आशावादी छु। किन भनेपछि देशको सिङ्गो देशको प्रधानमन्त्रीज्यूले मिडिया मार्फत बोलिसक्नु भएको छ, सबैले सुनिसक्नु भएको छ।
एकदम
नेपाल आजी राज्य बोलेले पनि हेरेछ, अन्तर्राष्ट्रिय सबै दुनियाँले चाहिँ संसारले हेरिसक्नु भएको छ उहाँको बोली चाहिँ। उहाँले चाहिँ किन होइन अलिकति अप्ठ्यारोहरू छ, यिनीहरूको अधिकार सुनिश्चित हुन सक्दैन भन्ने अलिक विचार गरेर भन्नु पर्यो होइन। अब भन्नु पर्यो होइन।
कि त्यसरी भन्न पर्यो होइन?
अब उहाँलाई अधिकार तिमीहरूको चाहिँ संविधान के अरे के भन्छ यो संशोधन गर्छु, तिमीहरूको अधिकार चाहिँ सुनिश्चित गर्छु, तिमीहरूको सबै समस्या समाधान गर्छु भनेर तीन बुँदे सहमति भइसकेपछि लेखित रूपमा भएको छ।
भयो भयो,
लेखित रूपमा भएपछि त उहाँले गर्नु पनि पर्छ, गर्नु पनि पर्छ, गर्नु पनि हुन्छ होला, गर्छु भनेर उहाँलाई भन्नुभएको छ। तर गर्छु जस्तो लाग्छ। तर यतिखेर त्यो बेलामा त्योभन्दा पहिला नि केपी ओलीले भने त यो मधेसीहरूले जनजाति त भर्ताको लागि त बोलाएको त हो नि, अनि किन नजानु भएको त उहाँहरू? अनि त कराएर अनि त्यो धरनामा बस्ने आन्दोलन गर्ने अनि समस्या समाधान गर्नेमा तपाईँहरू आउनुहोस् भनेर भर्तामा जति बोलाएर पनि नआउने होइन। त्यतिखेर चाहिँ जति बोला पनि उहाँहरू चाहिँ के बोलेको भर्तामा चाहिँ नजाने।
नजाने,
अहिले चाहिँ फेरि कुमार के अरे यो पुष्प कमल दल प्रधानमन्त्री हुँदाखेरि अनि तुरुन्तै उहाँले बोल्ने बित्तिकै जाने, यो पनि एउटा अलिकति राजनीति हो।
यो त राजनीति हो, जे पनि हुन्छ हो।
तर यो के न के चाहिँ राम्रो भयो गर्छ।
जे होस्, पुष्पकमल दाहालले बोलिसकेपछि सबै समुदायका, सबै तहका, सबै स्तरका जनताको पक्षमा केही हुन्छ भनेर हामीले आशा राख्नु पर्यो भन्ने तपाईँको भनाइ हो।
सिङ्गो देशको प्रधानमन्त्रीले बोलेपछि त्यो त हुनैपर्छ।
त्यो कुरा हुनपर्छ।
प्लिज तपाईँहरू सक्नुहुन्छ भने बोल्नुहोस्, गरेर देखाउनुहोस् होइन।
काम गर्न सक्नुहुन्न भने नबोल्नुहोस्।
सक्नुहुन्न भने किन बोल्ने, किन जनतासँग झुट बोल्ने, किन जनताले भरम पर्ने? नेताहरू
ठिक छ टाशीजी, तपाईँको भावना हामीले हाम्रो दर्शकहरू समक्ष प्रस्तुत गऱ्यौँ। तपाईँको भावनाले, तपाईँको चाहनाले, तपाईँको विचारले जे बोलेको छ, नेपाली जनताहरू सबै समृद्ध हुन सकुन्। नेपालको कार्यकारी प्रमुख प्रधानमन्त्री जस्तो व्यक्तिले बोलेको कुराहरू उहाँले पुरा गर्न सक्नुहोस्, होइन? जनतासँग झुटो बोल्ने काम चाहिँ प्रधानमन्त्री जस्तो मान्छेले गर्नु हुँदैन।
गर्नु हुँदैन। मेरो त्यही हो, म त्यही हो।
तपाईँको मुख्य भनाइ त्यही हो। तपाईँका यी सबै भावना विचारहरू नेपाली राजनीतिमा मूर्तता पाओस्, पुरापुर होस्। यो समय र संवादका लागि हामीलाई जुन समय दिनुभयो यसको लागि तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
म अन्तिममा के भन्छु भने जुन मैले अघि नै भन्नुभयो कि भने कि प्रधानमन्त्री बोलेपछि पुरा होस् होइन। प्रधानमन्त्री मात्रै होइन, इमान्दार बोल्ने, मिठो बोल्ने, नराम्रो बोल्ने, सहयोग गर्ने अधिकार त हामीसँग छ नि, कसैले त सहयोग माग्नु पर्दैन होइन। तर त्यो भएको हुनाले जसले पनि सत्य बोल्नुहोस्, गरेर देखाउनुहोस्। नेपाली जनताले चाहिँ सबैले भरम पर्ने, नेपाली जनताले झुटो बोल्ने, देशको लागि झुट बोल्ने काम चाहिँ प्लिज कसैबाट पनि नहोस् भन्दै, त्यही भन्दै सगरमाथा टिभीका परिवार लगायत दाइलाई पनि thank you.
प्रधानमन्त्री मात्रै होइन, सबैको लागि त्यो भन्न चाहनुहुन्छ।
मलाई चाहिँ सगरमाथा टिभीमा बोलाउनु भयो, मेरो दुई शब्द कुरा चाहिँ जनता मार्फत राख्ने मौका दिनुभएकोमा हजुरलाई पनि thank you.
Thank you. प्रिय दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका कार्यकारिणी सदस्य टासी स्याङमो गुरुङसेनी। आजको हाम्रो यो संवाद यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।
जनजाति।